दोस्रो त्रैमासिक अवस्थामा गर्भवती महिलामा अत्यधिक परिवर्तन आउँछ। यो चाहिँ सेकेन्ड ट्राइमेस्टर, हामी यसलाई 3 देखि 6 महिनाको अवधिलाई भन्ने गर्छौँ सेकेन्ड ट्राइमेस्टर। यस अवस्थामा आएको परिवर्तन देखेर उनी एकदमै खुसी हुन्छन् हैन। चौथो महिनातिर गर्भवती महिलामा पेटमा भ्रूण चलेको महसुस हुन थाल्छ। 3 महिना पुरा भएर 4 महिना लागेपछि त्यसलाई हामी क्विकनिङ पनि भन्छौँ। यसले महिलालाई उत्तेजित बनाउँछ। उनीहरू आफूले आफ्नो गर्भभित्र रहेको बच्चाहरू चलेको आभास पाउँछन् हैन, पहिलो पटक र पटक पटक बच्चा चल्दा बच्चा ठिक अवस्थामा रहेको अनुभव हुन्छ। अनि त्यस्तै गरी दोस्रो त्रैमासिक अवस्थामा पाठीघरको आकारमा वृद्धि हुने र भुँडीलाई थिच्ने भएर खाना अपच हुने या कब्जियत हुने जस्ता लक्षणहरू देखा पर्छ, किनकि आफ्नो गर्भभित्र बच्चाको वृद्धि अनि विकास एकदमै राम्रो सक्रिय रूपमा भइरहेको हुन्छ। भुँडी ठुलो हुने भएकाले छालाको सतहमा च्यातिएको जस्तो धर्काहरू पनि देखिन थाल्छन्। स्ट्रेचिङ मार्कहरू अहिले सबैलाई नै स्ट्रेचिङ अथवा बाहिर हैन एकदमै पेट चिलाउने अनि कन्याउने जस्ता लक्षणहरू पनि देखिन थाल्छन्। त्यसै गरी अनि सेकेन्ड ट्राइमेस्टरमा चाहिँ स्तन को निप्पल चाहिँ ठुलो हुन थाल्छ हैन। अनि यस बेला कहिलेकाहीँ ब्रेस्टको अथवा निप्पलबाट चाहिँ हल्का मिल्क लिक पनि हुन थाल्छ, दुध चुन्छ। अब यस्तो हुँदा चाहिँ नआत्तिनु होला हैन, कसै कसैको त्यस्तो हुन्छ, it's normal. अनि दोस्रो त्रैमासिक अवस्थामा चाहिँ खासै महिलाहरूमा त्यति धेरै चिन्ता र दुःख हुँदैन, किनभने यतिखेर भमिटिङ पनि प्राय महिलाहरूमा रोकिसकेको हुन्छ र बेबीले भित्रबाट किक पनि गरिरहेको हुन्छ। त्यसैले she will be enjoying by feeling her baby. So हाम्रो यस्तै भिडियोहरूको लागि मम्मी नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला, मम्मी नेपाल हेर्दै गर्नुहोला र आफूमा भएका समस्याहरू अनि आफूलाई जान्न मन लागेको हेल्थ टिप्सहरू चाहिँ कृपया कमेन्ट बक्समा अथवा इनबक्समा पठाउनुहोला। हामी हजुरहरूलाई त्यही अनुसारको भिडियो चाहिँ ल्याउने प्रतिबद्धता गर्दछौँ। Thank you. Enjoy motherhood.